अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान बीच युद्ध अन्त्य गर्न दुवै देशले युद्धविराममा सहमति गरेको घोषणा गरेको केही बेरमा इरानले फेरि इजरायलतर्फ मिसाइल प्रहार गरेको छ। इजरायली सेनाले इरानबाट इजरायलतर्फ मिसाइल प्रहार भएको जनाएको छ, जसले गर्दा साइरन बजाइयो र हवाई प्रतिरक्षा प्रणाली सक्रिय गरिएको थियो। इरानले इजरायलतर्फ मिसाइल प्रहार गरेपछि इजरायलका विभिन्न क्षेत्रहरूमा साइरन बजाइनुका साथै हवाई प्रतिरक्षा प्रणाली पनि सक्रिय गरिएको इजरायल डिफेन्स फोर्सेस IDF ले जनाएको छ। हाल इजरायली वायुसेनाले आवश्यक स्थानहरूमा मिसाइल अवरुद्ध गर्न र खतरा न्यूनीकरण गर्न सक्रिय रूपमा कारबाही गरिरहेको छ। यो नयाँ प्रहारले पुनः तनाव चर्किने सङ्केत दिएको बीबीसीले उल्लेख गरेको छ। केही घण्टा अघि इरानी विदेश मन्त्री अब्बास अराघचीले इजरायलले बिहान 4 बजेसम्म आक्रमण रोक्ने हो भने इरानले पनि जवाफी कारबाही नगर्ने बताएका थिए। त्यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र इजरायलबीच पूर्ण र सम्पूर्ण युद्ध विराममा सहमति भएको दावी गरेका थिए। ट्रम्पले सामाजिक सञ्जाल मार्फत युद्ध विराम अबको लगभग 6 घण्टापछि सुरु हुने बताए पनि दुई देशबीचको तनाव थप चुलिएको छ। इरानले सोमबार राति कतार र इराकमा रहेका अमेरिकी सैन्य अड्डामा पनि मिसाइल आक्रमण गरेको थियो। उक्त आक्रमण अमेरिकाद्वारा इरानका आणविक केन्द्रहरूमा गरिएको बमबारीको बदला स्वरूप भएको जनाइएको छ। यस हमलापछि मध्यपूर्वका अस्थिर क्षेत्रको तनाव झन बढ्न सक्ने आकलन गरिएको छ। आक्रमणको घोषणा इरानी सरकारी टेलिभिजन मार्फत गरिएको थियो, जहाँ सैन्य सङ्गीतको पृष्ठभूमिमा अमेरिकाको आक्रमणको विरुद्धमा शक्तिशाली र सफल जवाब भनी स्क्रिनमा देखाइएको थियो। आक्रमणको घोषणापछि हवाई मार्ग बन्द गरेको केही बेरमै दोहा स्थित अल उदिद हवाई अड्डामा हमला भएको कतारी अधिकारीहरूले जनाएका छन्। यसैबीच कतारले दोहामा भएको आक्रमणको निन्दा गरेको छ, तर मिसाइल सफलतापूर्वक निष्क्रिय पारिएको र कुनै पनि मानवीय क्षति नभएको सरकारी दावी छ। कतारी अधिकारीहरूले हालसम्म आफ्ना हवाई क्षेत्र सुरक्षित रहेको जनाएका छन्।